आज
तिमी नेता हुन्न यार, आफ्नै नेताको मात्र खिच्ने भए त तिमी नेता हुन्न।
सम्माननीय आज ऐतिहासिक
यसरी हो कि नेता भन्ने।
पुथा गाउँपालिका उद्घाटन कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यू तथा पुथा गाउँपालिकाका अध्यक्षज्यू, आजका ऐतिहासिक उद्घाटन कार्यक्रमका प्रमुख अतिथि
स्पेसै हुन्न यहाँ के हेर्नु।
सम्माननीय माननीय जिल्ला न्यायाधीशज्यू, आजका विशेष अतिथि रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारीज्यू लगायतका कार्यालय प्रमुखज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू र पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्षज्यू, पुथा उत्तरगंगा गाउँपालिका 14 वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू, आज उपस्थित हुनुभएका सम्पूर्ण पुथा उत्तरगंगा गाउँपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई रुकुम पूर्व नेपाली काङ्ग्रेसको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सबैलाई जेडो जय नेपाल नमस्कार। माफ गर्नुहोला, मलाई यो चिसोको कारणले बसिया छ। आजको यस ऐतिहासिक उद्घाटन कार्यक्रममा पूर्वका साथीहरूले केही कुरा उठाउनु भयो। समयको पाबन्दी छ, हाम्रा प्रमुख अतिथिज्यूहरूलाई फर्किनु छ। म यहाँहरूको समय त्यति लामो लिन चाहन्न र यो रुकुम पूर्वको बारेमा मेरो जानकारीमा भएसम्म म यहाँहरू समक्ष थोरै निवेदन गर्न चाहन्छु, अनुमति चाहन्छु। सर्वप्रथम 2074को निर्वाचनमा नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा नेतृत्वको सरकारले निर्वाचन घोषणा गर्यो र यस पूर्वी रुकुमको घोषणा सभालाई यो तकसेरामा सम्बोधन गर्ने क्रममा हामी अहिलेका राजनीतिक दलका सबै साथीहरूले संयुक्त रूपमा अहिले यो वडाको अध्यक्ष हुनुहुन्छ, यो 10 नम्बर वडाको अध्यक्ष ज्यू लगायतका सबै साथीहरू सर्वदलीय हिसाबले एउटा निवेदन पेश गर्यो शेरबहादुर देउवा समक्ष। र हाम्रा नेपाली काङ्ग्रेसका सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पुथा उत्तरगंगा गाउँपालिकाको गाउँपालिका केन्द्र तकसेरामा बनाउने र रुकुम पूर्वको सदरमुकाम कोलको गोर्खालामा बनाउने घोषणा गरेर जानुभयो। हामी घोषणा गर्न लगायौँ र हामी नैतिक हिसाबले काङ्ग्रेसका कार्यकर्ताहरू गाउँपालिकाको कार्यालय, गाउँपालिकाको केन्द्र केही तकसेरामा राख्ने हामी नैतिक बन्धन थियो, हामी यसमा राख्न चाहन्थ्यौँ र त्यसमा नेकपाका निर्वाचित वडा अध्यक्ष सदस्यज्यूहरूले त्यसलाई बल मद्दत गरेर बल पुर्याउनु भयो, सहयोग गरिदिनु भयो र सबै साथीहरूले दुई तिहाईका दरले दुई तिहाईले तकसेरालाई घोषणा गर्नुभयो। त्यो आज विधिवत रूपमा त्यसको उद्घाटन भयो। त्यसको बारेमा त्यसमा सहयोग गर्नुहुने सबै मतदाता साथीहरूलाई मेरो काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र साथीहरू, आगामी दिनमा 14 वडाका हाम्रा नागरिकहरूले सेवा सुविधा लिँदाखेरि अन्यत्र ठाउँभन्दा तकसेरामा केन्द्र तोकिएको असाध्यै राम्रो भयो, सहज भयो, सुलभ भयो भन्ने बनाउनु होला यहाँका साथीभाइहरूले। यही चाहिँ आशा र विश्वास व्यक्त गर्न चाहन्छु। र अर्को कुरो के भने हामी यो भयो गाउँपालिकाको कुरो। र जब जिल्ला सदरमुकाम कुरो बारेमा के भयो भने राणा शासनमा, राणाकालमा यो तकसेरा, यो तकबाछी भन्ने थियो, तकबाछी पञ्चायत थियो। यो उत्तर खोलादेखि पारी सेरा, सेरा चाहिँ यो सल्यान जिल्ला हो, यो बागलुङ जिल्ला हो। हुकाम मैकोट, हुकाम एउटा पञ्चायत थियो, रनमा एउटा पञ्चायत थियो, मैकोट एउटा पञ्चायत थियो। यो तकबाछी एउटा गर्दा चारवटा पञ्चायत यो बागलुङ जिल्ला हो। र उता गम्रीघाट मेरै वडा अहिले 9 नम्बर पर्छ खारबाङ भन्ने, खारबाङदेखि पश्चिम र यो उत्तर गङ्गादेखि पश्चिम सल्यान जिल्ला हो। र पञ्चायतकालमा के भयो भने यो तकसेरा, यो चारवटा पञ्चायतलाई असुविधा भयो, सदरमुकामको असुविधा भयो भनेर बागलुङ जिल्ला हुँदा हुँदै डोल्पा जिल्ला 22-23 सालमा डोल्पा जिल्लामा राखियो। डोल्पा जिल्लामा झन् हिउँ पर्ने कुठारको रेन्ज भएको कारणले हिउँ पर्ने धेरै उच्च भाग भएकोले त्यहाँ पनि फेरि असुविधा भयो भनेर फेरि फर्काएर बागलुङमै 24-25 सालमा फेरि बागलुङ फर्काइयो। र हुँदा हुँदा बागलुङ धेरै असुविधा भयो भन्ने कारणले 32 सालमा यो चारवटा पञ्चायतलाई रुकुम जिल्लामा गाभियो 32 साल भने राणा शासनमा पनि यो भेगको चाहिँ समस्या समाधान गर्नलाई यो पहिले उहाँ पाल्पा गौडामा थियो। पाल्पा गौडामा पनि असुविधा भयो भने फेरि बागलुङ गौडा। त्यसपछि पञ्चायत व्यवस्था लागू भयो। पञ्चायत व्यवस्थाको कुरा मैले गरेँ। त्यसपछि तपाईँहरूको यो वडा विभाजन भयो, यो निर्वाचन इलाका बाँड्ने भयो। इलाका बाँड्दाखेरि मैसुर हुकाम मैकोटलाई तिनवटा गाउँपालिकाको एउटा इलाका, अरूमा चारवटा बनाएको थियौँ हामीले। त्यो सम्बोधन गरे हो। र अहिलेको सरकारले, अहिलेको सरकारभन्दा अहिलेका सर्वदलीय नेताहरूले त्यो पञ्चायत र राणाले जे समस्या देखाएको थियो, अहिलेको सर्वदलीय नेताहरूलाई पनि, उच्च तहका नेताहरूले पनि यो समस्या छ, यसको विकटता, यहाँको भूगोल, यहाँको सामाजिक, यहाँको आर्थिक गतिविधि असुविधा छ भन्ने कारणले फेरि यसलाई रुकुमदेखि पूर्व भेग र बागलुङ पश्चिम भेगलाई एउटा जिल्ला अथवा एउटा निर्वाचन क्षेत्र बनाउने एउटा कल्पना गर्यो, ताकि अहिले हाम्रो सदरमुकाम लडाइँ छ। हामी सर्वप्रथम के बुझ्नु पर्यो भने, के बुझ्न जरुरी छ, यो रुकुम पूर्व हुनुको कारणहरू के के हो, कारण पत्ता लगाउनु पर्यो। हामी रुकुमकोटमा 2030 सालमा रुकुमकोटको सदरमुकाम मुसिकोट जाँदाखेरि त्यही सदरमुकाम फर्काएर ल्याउने नेताहरूमा दिमाग पोल्यो कि फेरि अर्को थपेर रुकुमकोटलाई दिने भन्ने कुरा हो कि, अथवा यो रुकुम पूर्व र बागलुङ पश्चिमका जनता र यहाँका भूगोललाई सम्बोधन गर्नुपर्छ भन्ने कारणले भएको, यो कुरो पत्ता लगाउनुपर्छ। अन्तिममा बागलुङले साङ्ग्रे जुलुस लगायो, सर्वदलीय आन्दोलन भयो, हामी छुट्टिन पाउँदैन, हुँदैन भनेर त्यो भएको सरकारले सम्बोधन गर्यो, उनीहरू अलग अलग भए। तर हाम्रो समस्या हामी पनि यहाँ दुई फट्टा भयौँ। म पनि सदरमुकाम टुक्रिनुहुन्न भन्ने पक्षकै मान्छे तत्कालको लागि। र हाम्रो सदमानजी हुनुहुन्छ यहाँहरू, हाम्रो लजिमजी हुनुहुन्छ, यहाँ धेरै पूर्वका साथीहरू हुनुहुन्थ्यो, टुक्रिनै पर्छ भन्ने आवाज उठाउनु भयो। हामी गणेश मानजीहरूसँग हुँदैन भन्ने पक्षमा थियौँ। तर नेताहरू हामी के पक्षमा थियौँ भने यो सदरमुकाम हुँदैन होला, अहिलेको संघीयता सदरमुकाम पनि हुँदैन र त्यो कारणले झन् टुक्रियायो भने झन् समस्या होला भन्ने हिसाबले चाहिँ टुक्रिनु भन्नु खोजेको हो। तर यसमा यो टुक्रिनुपर्छ भन्ने चाहिँ नेताहरूलाई लागेपछि हामी फेरि यो सदरमुकाममा लाग्यौँ। र अहिले के भयो भने शेरबहादुरजीले हामी चाहिँ यो निर्णय शेरबहादुरजीलाई गोर्खालाई किन माग्यौँ भने यसको कारण के हो भने हामी रुकुमकोटलाई उपेक्षा गरे हुँदैन। रुकुमकोट एउटा गाउँपालिकाको केन्द्र हो, पुरानो सदरमुकाम हो, एउटा मध्य पहाडी राजमार्गको सहर मध्येको एउटा सहर पनि हो। त्यो आफै सम्पूर्ण गाउँ विकास हो, त्यसको उन्नति र प्रगति होस् हाम्रो कामना छ। हामी सहयोग पनि गर्दछौँ, गर्न तयार छौँ। तर सदरमुकाम कोलको गोर्खालीले पाउनुपर्छ, किनभने त्यो सेन्ट्रल एरिया हो र यो रुकुम पूर्वलाई सम्बोधन गर्नको लागि, यहाँको पहिचान झल्किनको लागि पनि गोर्खाला आवश्यक छ। हेरिसक्नु भने हामीहरूको समुदाय भने यो हो, हाम्रो बस्ती, हाम्रो संस्कृति, लोक संस्कृति भने घरहरू यिनी हुन्। हामी योदेखि यो चाहिँ सबभन्दा प्रमुख ठाउँ हो। यहाँदेखि पश्चिमतिर सिडी साहब आजका प्रमुख अतिथिजीहरू कामैको मास्तिर चाहिँ अझ 7-8वटा वडा छ, ठ्याक्कै 7वटा वडा यहाँदेखि मास्तिर छ। 7वटातिर जाने हो भने यो भन्दा झन् विकट छ हाम्रो समस्या। त्यसले गर्दाखेरि हामी यो गाउँ अधिवेशन हुँदाखेरि के हुन्छ, मैले हाम्रो विशेषज्ञलाई भनेको थिएँ, हेर्नुहोस् सर, हामी रुकुम पूर्वका जनता भनेका के हुन्, हामी जनता पनि होइनौँ, हामी नागरिक होइनौँ, हामी चाहिँ अलि चाहिँ त्योभन्दा अलिक तल्लो दर्जाका हौँ। र सुर्खेतमा बस्ने जो जङ्गलमा राउटेहरू बस्छ, राउटेहरूभन्दा हामी एक स्टेप मात्रै माथि हौँ भने हामी नेपाली नागरिकको दर्जा पाइसकेका छैनौँ। त्यसले गर्दा त्यही अनुसारको चाहिँ नि तपाईँको चाहिँ यो बजेट बनाउनुपर्छ र त्यही अनुसारको चाहिँ हाम्रो चाहिँ कार्यक्रम बनाउनुपर्छ भन्ने। त्यसले गर्दाखेरि हामी अहिले हाम्रो चाहिँ सदरमुकामको लडाइँ छ। म सबै 14 वडाका सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी रुकुमकोटलाई उपेक्षा गरे होइन। हामी रुकुमकोटलाई के भन्छ, हातमा हात काँधमा काँध मिलाउन तयार छौँ, तर सदरमुकामको मामलामा कोलको गोर्खाले पाउनुपर्छ। तकसेराले गाउँपालिका पायो, कोलले सदरमुकाम पाउनुपर्छ, रुकुमकोटले एउटा चाहिँ सम्पन्नताको सहर रुकुमकोटले पाउनुपर्छ, गाउँपालिका पाउनुपर्छ। त्यसले गर्दा समान दृष्टिले सबै विकास निर्माण र सबै सेवा सुविधाहरू सेन्टर पोइन्टदेखि भयो भने सबैलाई समान वितरण हुन्छ। हामी अझै पनि तकसेरामा गाउँपालिका बनाउँदै रहँदाखेरि, कोलको गोर्खालामा सदरमुकाम बनाउँदै रहँदाखेरि, रुकुमकोटलाई एउटा सहरको एरिया बनाउँदै गर्दाखेरि यहाँ अरू सिस्ने पनि छ, रुकामैकोट पनि छ, भने उनीहरू के पाउनु? तिनीहरूले पाउने भनेको के हो भने तकसेरा गाउँ विकासदेखि सेवा सुविधा पाउने र कोलखालाको सेन्टर पोइन्टदेखि सबै ठाउँमा समान दृष्टिले वितरण भयो भने सबै एकैचोटि सबैको प्रगति हुन्छ र उन्नति हुन्छ भन्ने हाम्रो मनसाय हो। रुकुमकोट सदरमुकामदेखि आउँदै गर्दाखेरिमा यो माथि तुपा भन्ने ठाउँमा जाँदाखेरि, माथिको पेल्माको ठाउँमा जाँदाखेरि, माथि ठुलो सिस्नेसम्म जाँदाखेरि धेरै टाइम लाग्छ। गोर्खादेखि विकास निर्माण बाँड्ने हो भने सबैमा एउटै समयमा, छोटो समयमा, छोटो अवधिमा निर्माण हुन्छ। त्यसैले गर्दाखेरि सबै साथीहरूलाई यहाँ सिलिप सिलिप आइरहेको छ, त्यसले गर्दाखेरि सबै साथीभाइहरूलाई अब आउने यो 27 गतेको हाम्रो माघ 27 गते हाम्रो पेशी छ। पेशीभन्दा अगावै हामीहरू यहाँहरूसँग हामी अन्तर्क्रिया गर्ने पक्षमा पनि छौँ। हामी वडा वडामा हामी आउँछौँ, साथीहरू आउनुहुन्छ र हामी अन्तर्क्रिया गर्छौँ। अघि एकजना साथीले निर्माणजीले भनिसक्नु भएको छ, हामी यो पहिचानको मुद्दा र हामीहरूको माग, हाम्रो समस्या पूर्ति भएन भने हामी जे पनि गर्नु तयार छ। हामी 14 वडा चाहिँ तयार हुनुपर्दछ। यही सुझावहरू राख्दै, यही आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।